यहाँनिर चाहिँ पुरा मान्छे छन् होइन।
के भयो? मान्छे मारेको छ।
आकाश उठ त, निस्क्यौँ के। जति छिटो गयो त्यति राम्रो हो नि त हाम्रो लागि।
अहिले चाहिँ हामी मनोकामना आइपुगेको छौँ। बिहानदेखि चाहिँ हामी 5 बजे हिँडेको होइन,
5:30 है,
5 बजे 5-6 बज्न लागेको थियो होइन।
5:30 भन्न।
अनि एकदमै रात परेको थियो, त्यो भएर भिडियो चाहिँ गराएन मनोकामना एकैचोटि होइन।
मनोकामना दर्शन हुन्छ नि त बिहान बिहान केबल कार। यहाँ त भिड भइरहेछ है। जाउँ है।
बिस्तारैले हामी चाहिँ अहिले काठमाडौँबाट कैलाली जान लागिरहेको छौँ होइन। अहिले चाहिँ हामी कैलाली जान चाहिँ टन्नै टाइम लाग्छ, त्यसैले हामी चाहिँ लेट भएकाले हामी मनोकामना नघुम्दै हामी जान्छौँ अब फर्केर। हालत हेर्नुहोस्, हालत यस्तो छ। म चाहिँ पुरा यस्तो हालतमा छु, टोपी यस्तो यो पुरै मुख सुख छोपेर यस्तो गर्नुपर्छ होइन। चिसो त यति चिसो यति चिसो होइन।
यो चाहिँ हाम्रो पोखरा जाने बाटो, यो चाहिँ हाम्रो नारायणघाट जाने बाटो। अब हामी चाहिँ नारायणघाटतिर जाने होइन।
हामी चाहिँ नारायणघाटतिर बुटोल हुँदै, मैदान हुँदै, दमाई हुँदै, दाङ हुँदै,
गोहीपुर हुँदै कर्णाली हुँदै बाउनिया।
गोरखपुर हुँदै, या या या
यस्तो चिल्लो बाटो छ नि माया हेर्न। Enjoy the view guys, enjoy the view. नारायणघाटको पुल। अगाडि बुलेटमा बुलेट हिँडिदिएर नि त, बुलेटमा बुलेट हिँड्यो होइन। अनि हामी चाहिँ रमाइलो भयो है। बुलेटलाई हेर्ने है। अनि कस्तो शीत परेछ होइन, आगो बालेछ क्या शीतले आगो।
हामी चाहिँ बल्ल अहिले चाहिँ सिजी आइपुग्यौँ होइन। अब आकाशसँग, मेरो आकाश बेस्ट फ्रेन्ड, सिजी घुम्दैछौँ होइन। यत्तिकै फोटोसोटो हान्ने होइन। अब बुटोल कति किलोमिटर छ अरे अब?
100 kilometre.
100 kilometre Butwal पछि त्यतिखेर खाना खान्छौँ होइन।
Guys, now we are in Siji Temple. This is just behind us. You can see it. Very cool place to visit. Now we are just outside of Siji. So beautiful place to visit. We are returning to Kailali now. Bye bye Siji.
Bye bye CG. यताबाट चाहिँ पोखरा होइन, यताबाट चाहिँ हामी जाने धनगढी चाहिँ गाइस। दामी छ बुटोल, यहाँनिर एकदम सफा छ क्या।
काठमाडौँ पनि आएर पनि लाग्छ समय भएको नि तर है।
खानासाना भात सब खाइयो। अनि this is Butwal bridge, this is about 700 meter long. अनि यो चाहिँ उतापट्टि चाहिँ फुलबारी भन्ने हाम्रो पार्क पनि छ।
अनि अहिले चाहिँ 12 बजिसक्यो। 12 बजे भनेपछि अझै हामीलाई 5 घन्टा जति लाग्छ है।
अब यहाँबाट 5.5 घन्टामा हामी पौनिया पुग्छौँ होला होइन।
हामी चाहिँ केटिएमबाट कति घन्टामा है?
केटिएमबाट हामी उसरी भन्दाखेरि 5 घन्टामा पुग्यो, तर अब 1-1.5 घन्टा अब सिजी घुम्यो, त्यही भएर 6.5 घन्टामा चाहिँ बुटवल पुग्यो। 1-1.5 घन्टा चाहिँ हामीले सिजीमा बितायौँ। अनि त्यो बिताउँदा पनि हामी ट्याक्कै 6 घन्टामा यहाँ पुगेछौँ बुटवल।
पुरै बिताउँदा हो। ठिक छ, ठिक।
यो चाहिँ हाम्रो पुल सकियो बुटवलको। अब हरियो डाँडा माथि हलो जस्तो साथी तह डाँडै डाँडाको सहर बुटवल सहर, सफा सहर। मामाले सिटी हानिदिनु भएको छ। मामा हात ह्यान्डसेक गर मामासँग।
मेरो त लाइसेन्स छैन है।
ए हामी दुइटैको लाइसेन्स छैन होइन, तर पनि हामी उडाइदिने हो।
हामी त मामा, हाम्रो आफ्नै मामा, अनि के हुन्छ र?
त्यही भएर हामीलाई थाहा छैन होइन, सबै आफ्नो मामा होइन ड्राइभिङ गरेर होइन, त्यही भएर लाइसेन्स नहुँदा पनि हामी
भान्जा मामाले भान्जालाई दिने बेला भान्जाले मामालाई दिएर फकाउनु पर्छ।
हो। यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ हामी गोदावरी भन्नु सरी है, हामी पार्क गइन्छ होइन। यो बाटोबाट चाहिँ हामी फुलबारी पार्क गइन्छ होइन। म चाहिँ अस्ति गएको थिएँ, एउटा चितुवा छ, दुइटा चार पाँचवटा एनाकोन्डा छन् होइन, अनि भालुहरू पनि छन्।
कता बे?
त्यताबाट माथि जानुपर्छ। यो ग्रुप अफ मङ्किज हो, सबै त हौ बाँदर त। एउटा यहाँ छ बाँदर, यो नडराउनु क्या अहिले हामी चाहिँ। ए जाउँ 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 जाउँ
सबै एकचोटि आयो नि त।
जाउँ न।
अब चाहिँ अहिले चाहिँ हामी भालुवाङ आइपुग्यौँ होइन। भालुवाङपछि भालुवाङको पुल यो चाहिँ राप्ती नदी पनि देखिन्छ होइन। हामी चाहिँ बुटवलबाट भालुवाङ 2 घन्टामा आइपुग्यौँ भाइ। 2 घन्टा पनि त्यति लागेन, 1 घन्टा त्यस्तै 45 मिनट।
भगवान बजार यो चाहिँ हामी भलुवाङबाट लमै चाहिँ कति 24 मिनटमा आइपुग्यौँ है। 24 मिनटमा टक्क। के गरेछ रे चेयर यहाँनिर चाहिँ दोबाटो छ,
आऊ
यतातिर चाहिँ तुलसीपुर जाने बाटो, यो चाहिँ नेपालगञ्ज जाने बाटो। बस आइपुग्यो।
दुईटा चक्लेट, तिनवटा मोटा मोटा, एउटा चक्लेट, दुईटा टिकट, एउटा कप, एउटा पिरो, दुईवटा चक्लेट, एउटा चाहिँ दुईवटा त्यो झल्छ भनेपछि।
ल,
के हो त? यस्तो मान्छे मार्नु
त्यहाँनिर चाहिँ पुरा मान्छे छ होइन।
के भयो?
मान्छे मारेको।
मान्छे मारेको? के गरेर मारेको?
घाँटी काटेछ कि घाँटी मान्छे।
खुकुरीले हानिदिएको?
घाँटी सफा हो।
कसले हानेको त? के भएको यस्तो? यो चाहिँ कोलपुरमा यस्तो
अस्ति पनि यहाँ मान्छे मार्दै यार। तर
कोलपुर आयो होइन गाइस, कोलपुरमा चाहिँ मान्छे मार्दो रहेछ के होइन, खुकुरी हान्दैछ। गोहीहरू पाउँछ यहाँ। अनि पछि त्यसको नाम के हो के अरे?
गोखडा गोही
होइन कि यताको के त्यो माछा खान्छ र माछा पनि यति ठुला ठुला हुन्छ, बडा बडा वाला।
गोही के गोही बगुला। अनि यस्तरी घन्टा पनि बजाइदिनु होला।